यो भिडियो उनै ती आमाहरूको लागि, ती बाबुहरूको निम्ति हुन् जसहरूले एउटा बाटोको नाममा चाहिँ सानो कुलोमा हिँडेर अब जवानी अवस्थामा अब हुन्छ नि हिँडेर पैदल ओरिदोरी गर्थिन् अप्पर मामरिङ टु डाकबङ्ला। तर अहिले ती आमा बाबुहरू चाहिँ अब सायद कतिजना छन् छैनन् र कतिजना चाहिँ भए तापनि हिँड्नै सक्दैन। ती आमा बाबुहरूको निम्ति चाहिँ यो भिडियो स्पेसल आज उनीहरूको लागि। उनीहरूले फोनमा हेरेर चाहिँ म हिँडेको बाटो भनेर चाहिँ यस्तो भएछ भनेर चाहिँ भन्न सकोस् र उनीहरूको पुरानो यादस्तालाई बल्झाउनुको निम्ति चाहिँ मैले यो भिडियो उनै आमा बाबुहरूको प्रति समर्पित भिडियो बनाउँदैछु। सो गाइस, हेर्नेछ यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। ओन्ली तर बाटोको, ओन्ली बाटोको लागि मात्रै है, बाटो मात्रै मैले यसलाई फोकस गर्दैछु आजको भिडियोमा। सो गाइस है, आज चाहिँ के भनेर भन्दाखेरि अब हामीलाई साह्रै दुःख भयो होइन। अब दुःखको अन्त हुनेवाला छ, किन भनेर भन्दाखेरि म चाहिँ आज रोडको बारेमा कुरा गर्दैछु तपाईँलाई। अब तलको बाटोको भविष्य भएन र म चाहिँ हेर्नुको लागि आएको होइन, आज रोड चाहिँ कति खनिसकेछ भनेर। यो चाहिँ लाब्दा बस्ती टु उता खरसाङ जाने बाटोमा छु होइन। म चाहिँ के भन्नु पर्यो भनेर भन्दा म चाहिँ रिपोर्टर चाहिँ होइन है, रिपोर्टर चाहिँ होइन, म चाहिँ भ्लग बनाउने मान्छे है। अनि त्यही कारणले धेरैजनाले अब मैले यो इन्फर्मेसन चाहिँ अब रिपोर्टरले गर्छ, तर मैले चाहिँ अब हेरेको नि, मलाई हेर्ने इच्छा लाग्यो भनेर चाहिँ होइन। धेरैजना जानु सक्नु हुँदैन हिँडेर, त्यही कारणले गर्दाखेरि अब म चाहिँ पैदल जाँदैछु। मेरो साथमा दुईजना केटीहरू।
हेलो।
हेलो हेलो, लैन अब काली बाटो चाहिँ यस्तो भएछ है, हेर्नु त है। ठुलो खनेछ यहाँ र कस्तो यो चाहिँ सुर्ती माग्ने वडा भन्छ नि, त्यहाँनिर सुर्ती मार्ने वडा कि के भन्छ यहाँको फेमस नाम चाहिँ। तर अब बाटो चाहिँ यस्तो भइसकिसकेको छ, एकदम काम चाहिँ जारी रहेछ। हेर न, जेसिबीले डाँडो यहीँ छोडिरहेको रहेछ। माछा पाल्नु पनि हुनेछ। हामी चाहिँ अहिले तिनधुरीमा आइपुग्यो। अब तिनधुरी आज धुम्म लागेको कारणले गर्दा त्यति साह्रो राम्रो चाहिँ भएन, तर जे होस् पैदल हिँडेर भए पनि जाँनु चाहिँ जाँदैछु। निर्मल दाको घर रहेछ, सुजितको घर रहेछ, सुजित दाको, सुशील दाको। सो गाइस हेर्नु न, यो तिनधुरीको यतापट्टि चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ टर्निङ हानिदिएको रहेछ, एस टर्निङ। ला मेरो यो अब फगीले गर्दा त्यति राम्रो आएन, यस्तो टर्निङ पो हानेको रहेछ त हौ काली। हेर्नु त, हेर्नुपर्छ अब। अब यो बाटो चाहिँ राम्रो भयो भनेदेखिलाई लाब्दा बस्तीको भविष्य राम्रो हुन्छ है। अनि मङ्पू टु सिलगढी जानु पनि सजिलो हुन्छ। तलको हाइवेको त्यति साह्रो अब भविष्य राम्रो छैन। योपालि त झन् 2024को वर्षहरू त एकदमै कठिन भएर गयो, पैदल हिँड्नु पनि नसकिने अवस्था भएको छ होइन। त्यसको अब अल्टरनेटिभ बाटो चाहिँ हाम्रो अब लाब्दा बस्ती टु पारी अप्पर मामरिङ पुगेपछि है, त्यहाँ त अब त्यहाँदेखि उता त अलरेडी रोडहरू छ, खरसाङ भएर या त मालुटार भएर या त लाटपन्चार भएर तिनवटा अप्सनले चाहिँ सिलगढी पुग्ने अब बाटो चाहिँ छ भनेर भन्न सकिन्छ। अब टाइम त लाग्ने रहेछ गाइस, तर पनि अब हामीलाई धेरै आराम मिलेको छ यो बाटो बनिँदै गर्दाखेरि, किनभने हामी आम जनताहरूलाई चाहिँ एकदमै कठिन परिरहेको छ अहिले तलको बाटो बिग्रिँदाखेरि होइन। यो दिनेश दाको घर भयो होइन, त्यस पछाडि चाहिँ अब माथिको यो तेर्सो बाटो कस्तो राम्रो चाहिँ बनाएको छ होइन। यो भिडियोद्वारा तपाईँहरूलाई देखाउँदैछु है, हाम्रो जति पनि लाब्दावासीहरू हुनुहुन्छ अरू अरूको लागि पनि हो यो भिडियो। बाटो चाहिँ हेर्नु आउनु सक्नु भएन भने चाहिँ मेरो सलिमास युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्छ। यिनीहरू दोकान पनि गएको थियो मिठाईहरू किनेर ल्याउँछु भनेर, मलाई त दिँदै दिँदैन। अघि त्यो चक्लेट त्यो खालि त्यो उयो मात्रै ल्याएको, के अरे त्यो मिल्क नट मिठाई मात्रै ल्याएको। बाफ्रे बाफ्रे, त्यो मेरो बिस्कुट अरूलाई दिनु ल्याएको नि, म त बर्बाद बर्बाद। ठिकै छ, अब भोक लाग्यो भने तिमीहरू लाई भोक लाग्छ छैन होला हौ, हेर्नुहोस्। छैन, यो चाहिँ अब तलबाट बाटो खोलेछ नि त, त्यो कारणले गर्दा यहाँ चाहिँ यो टुनी खोला रहेछ। टुनी खोलाको पुल तपाईँले देख्नुहुँदैछ, ऊ माथि छ, अलिअलि देख्दैछ, धुम्मले गर्दाखेरि देखेन। अन्त यो टुनी खोला चाहिँ यस्तो पो भएछ त, अम्मो हो, सो अम्मो हो, यस्तो दामी भएछ। अब योमा त म त ठुलो पुल हाल्नुपर्छ भनेर सम्झिरहेको थिएँ, तर टुनी खोला चाहिँ अब यहाँ पुलै हाल्नु पर्ने जस्तो पनि देखिन्छ त हौ भन। यी टुनी खोला आएर चाहिँ अब छगरे आइपुगेँ, हेर्नुपर्छ छगरे आउँदैछ अब। पारीबाट भएको दा, कस्तो भएछ उता बाटो?
बाटो त्यति साह्रो उयो छैन नि, अब गोरेटो मात्रै बनिरहेको छ।
ए हेर्नु गएको म बाटो, मधुरो घाम पनि बिलायो छगरे।
अब यसरी अप्परकोहरू पनि हिँडेर चाहिँ अब ओहोरदोहोर गर्ने चाहिँ भइसक्यो। गोरेटो बन्यो भन्दैछ, हेर्नुपर्छ। आजको समय यो समयमा चाहिँ मैले मेरो बाबालाई सम्झेँ, किन भनेर भन्दा बाबासँग चाहिँ यो बाटो तेर्सो चाहिँ मैले यति बेसी हिँडेर गएको होइन। र आज बाबा पनि भए चाहिँ मजा आउने थियो। अब हेरौँ, अहिले चाहिँ अब गाडीमा चढ्नुको लागि लेखेको रहेछ क्या हो। छ घरेदेखि तेर्सो त एकदमै तेर्सो भएछ नि हौ, पुरै प्लेन भएछ नि। आम्मामा, असर छैन नि गाडीहरूलाई, लोड गाडीहरूलाई पनि होइन। थेत्तेरिका हौ, दामी दामी। अब यहाँबाट चाहिँ होइन, छ घरेदेखि तेर्सो काटेपछि चाहिँ यसो यहाँबाट चाहिँ टर्निङ हानेको रहेछ यी, टक्कै टर्निङ। अब यी हो, यता पुराको छ, हेर्नुपर्छ अब कस्तो छ। सायद अब उहिलेको बाजे बोजूहरूको पनि सपना यही थियो होला कि हामी पनि गाडीमा चढेर लाब्दा, मामरिङ, डाकबङ्गला जाने। तर अब बिचराहरूले अब देख्नु त पाएन। तर हामी चाहिँ अब भाग्यशाली ठान्छौँ, किनभनेदेखिलाई हाम्रो समयमा चाहिँ अब भयो यतिको भए पनि बाटो। गाइस, के हो भनेर भन्दाखेरि जग्गा जग्गामा चाहिँ अब नेटवर्कहरू चाहिँ आउँदैन रहेछ है। नेटवर्क चाहिँ अब कम्ती आउँदो रहेछ, किनभनेदेखिलाई अघिदेखि मैले फोनमा हेर्दैछु, नेटवर्क चाहिँ छैन। त्यो है खोल्सा, नाला, सानसानो झरनाहरू हुँदै अब हामी चाहिँ रेङखोला चाहिँ पुग्न आँटेको छौँ है। तपाईँहरूलाई म चाहिँ आज रेङखोलासम्म चाहिँ देखाउने छु, किनभने त्यहाँदेखि उता चाहिँ अब के भन्छ, जानु सकिँदैन होला है। त्यो दुईवटा टर्निङको पछाडि चाहिँ अब यता पनि एउटा दुईवटा टर्निङ हानेको रहेछ। त हेर्दैछु है कस्तो भएछ। ए, यहाँनिर रहेछ नि त, आम्मा हो। दामी।
जुवेल चाहिँ जाँदैछ यहाँबाट हिँडेर, ऊ तल यहाँबाट टर्निङ रहेछ, जाँदैछ यहाँ। खोलाहरू पनि दामी। दामी बनाएछ। अब हामी आइपुग्न आँटेको जस्तो छ है। खोला, खोला, यो खोलामा त भोलि पर्सि पुल हुन्छ कि के हुन्छ हौ?
यो खोलामा?
ऊ तल पुगिसक्यो जुवेल चाहिँ।
आज चाहिँ सन्डे भएको कारणले गर्दा जेसिबी अपरेटरहरू चाहिँ घरमै हुनुहुन्छ होला सायद। यहाँ राखिरहनु भएको रहेछ बिचराहरूले। सो गाइस, यो चाहिँ अब रेङखोला है, यसैले नै चाहिँ हाम्रो यता लाब्दा र डाकबङ्गलालाई चाहिँ छुट्याएको छ, सिमानै भनौँ न यो चाहिँ हो। र बाटो चाहिँ अब रेङखोलासम्म चाहिँ आइपुगिसकेको रहेछ। हेर्नु न है। अहिले चाहिँ हामी रेङखोलासम्म चाहिँ पुगिसक्यौँ। अब हेर्दैछौँ अगाडि गएर कस्तो चाहिँ हुन्छ हाम्रो, के भन्छ, आजको। यस्तो मजाले होइन चट्टानहरू काटेर चाहिँ होइन अब बाटो बनिँदै रहेछ। सके यो बाटो मजबुतै हुन्छ जस्तो मलाई लाग्यो। कहाँसम्म पुगेछ हेरौँ है। यहाँसम्म चाहिँ आइपुगेको रहेछ होइन गाइस, बाटो चाहिँ हाम्रो। अन्त अब हेर्नु न, अब यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ काटेर लान्छ होला, यत्रो भिरहरू छ हेर्नु त है। अम्मा हो, यो सानसानो भिरहरू हो। ऊ पर हो रेङखोला।
थाकेर लखतरान भएको यी पाइलाहरूमा यो झरनाको चिसो पानीले छोइदिँदा हाम्रो गन्तव्यहरू चाहिँ अझै सके छैन जस्तो हामीलाई लाग्यो। सो गाइस, हामी विश्वस्त छौँ कि आउने दिनहरूमा अझै यस्तो रमाइलो भिडियोहरू तपाईँहरूको अगाडि राख्न पाऊँ र आशा यही छ कि हजुरहरूले यो भिडियोलाई सकेसम्म आफ्नो आफन्ततिर सेयर गरिदिनुहुन्छ भनेर। धन्यवाद गाइस।